दिदी, तपाईँको कान्छी बुहारी घरमा छैनन् हो?
हो नि आशा, किन तिमीले भेटायौ र के तिमीलाई फोन गरी?
यस्तो अवस्थामा हेर अस्मिता, धेरै पिर गर्ने होइन है, पछि आफैलाई गाह्रो हुन्छ।
पिर चिन्ता त भइहाल्छ नि राज, एउटै घरको मान्छे भइसकेपछि सोच्ने बाटो त जसको पनि भइहाल्छ नि।
तपाईँलाई दिदीले जे कुरा सुनाइ नि त्यो एकदम खुसीको कुरा हो, तर आमा यही कुरा अर्को पक्षबाट हेर्ने हो भने यो दुखीको खबर पनि हो।
हजुरले खन्दै गर्नुस्, म त छोरीलाई फोन गर्न जान्छु, अहिले आएर जिलाउँछु बरु।
पख न पख, अलिकति खनेर सँगै जाउँला के?
गइहाल्छ नि छोडेर। हाम्रा पाला जस्ता बुहारी भन्ठानेकी होली को सहेर बस्छ?
आज त ऋतु बिहानै उठेछ नि क्या हो? ऋतु, ए ऋतु, होइन कहाँ गइछिन् त? यहाँ पनि छैन त। ऋतु, ए ऋतु, होइन अन्य दिनमा त मैले उठाउनु पर्थ्यो त, आज बिहानै उठेर कतै काममा गइन् कि या हो? बोल्न नि बोल्दिनँ। हेर त, घामै लागिसकेछन्। होइन कतै गएको भए पनि म यस्तो ठाउँ जान्छु है भनेर गएको भए हुन्थ्यो नि, केही नभनी नि गइछिन् भने कहाँ गइन् त? ऋतु, ए ऋतु, नसोधेर जान्छन् भने के भएको? सायद मैले रक्सी खाएको थाहा पाएर होला मलाई घुर्की लाउन भए त कतै गएको हुनुपर्छ।
कमल बाबु के भयो र? रक्सीले छोडेको छैन कि क्या हो? तल र माथि गरिराख्नु भएको छ त।
रक्सीले त छोडिसक्यो भाउजू, तर ऋतु सधैँ ढिलो उठ्ने मान्छे हुन्, आज कति छिटो उठेछिन्। फेरि उठेर पनि यता कतै छैनन्। माथि हेरेँ, जताततै हेरेँ, बोलाउनु पनि बोलाएँ, बोल्न पनि बोल्दिनँ। होइन जान चाहिँ कहाँ गइछिन् भाउजू? कतै हजुरले देख्नुभयो त?
खै त बाबु, मलाई त केही थाहा भएन। बिहानदेखि बाहिरभित्रको काम गर्दा नि देखिनँ। म त सधैँ जस्तो सुतिरहेको होला भनेर वास्तै गरिनँ। किन बिहान उठेपछि बाहिर जान्छु भनेर तपाईँलाई केही भनेन र?
नै भाउजू, मलाई भनेर गएको भए त मलाई थाहा भइहाल्थ्यो नि। किन मैले यसरी भौतारेर खोज्नु पर्थ्यो र? खै आजभोलि के भएको, तिनको आनी बानी देख्दा पनि म त दिक्क भइसक्यो भने भाउजू।
कतै गएकी होलिन् नि बाबु, आइहाल्छिन् नि। अनि कहिले पनि बिहानमा खोज्नुहुन्थेन, आज त खुब बिहान बिहानै खोजिराख्नु भएको छ त, आइहाल्छिन् नि।
होइन, को हराउने खोज्ने कुरा गरेका छौ त देवर भाउजू यहाँ बाहिर बसेर?
हेर्नु न आमा, ऋतु त बिहानदेखि रुममै छैनन् अरे।
ए हो र कान्छा, बिहानैदेखि छैन बिस्तारा, तैँले उठेर हिँड्यो थाहा पाइनस्। सधैँ मसित जान्छु जान्छु भन्ती कि गइरह उसका सहरतिर।
मलाई थाहा छ आमा, उसको त्यो बोल्ने मुख मात्रै हो, मलाई छोडेर ऋतु कहीँ पनि जान सक्दैन।
बाबु, सधैँको बोली एकैनास हुँदैन, सधैँको दिन पनि एकैनास हुँदैन। नपकाएको फाँडोले मुख पोल्छ भन्छन्, अलि विचार गर्नुहोस् है।
एक प्रकारले त तेरी भाउजूले भनेको कुरा पनि ठिकै हो कमल। जा त माथि गएर हेर त, त्यसका लुगा झोला छ कि छैन। त्यही रहेछ भने कतै दङ्ग्लाउन गएर बसेकी होली। यदि झोला सोला छैन भने त गई के, गए पनि नभनिकन गई पक्कै। जा त हेर त।
हेर्न बुढी, धेरै भएपछि त यो बारीमा नि घाँस पलाएर खन्न पनि गाह्रो हुँदो रहेछ। मलाई त ढाड दुखेर खै खन्न पनि सक्दिनँ कि क्या हो। के गर्ने के गर्ने।
के गर्नुहुन्छ त? घरमा काम गर्ने भनेको हामी दुईटा बुढाबुढी मात्रै हो। बारीमा झार नपलाएर के पलाउँछ त? अनि सुन्नुहोस् न, आजसम्म पनि हाम्रो छोरो आएन।
दिदीका घर गएको छोरो दिदीको सासूलाई र दिदीको घरलाई तह लाउँदै होला। किन पिर गर्छस्? पिर नगर न,
खै बुढा, हाम्रो छोराले ती परिवारलाई तह लगाए कि हाम्रै छोरालाई केही गरे कि? मलाई त पिर पो परेको छ। गएर पनि एक कल फोन हानेन। हामीले त्यसलाई फोन गरेर बुझ्नु पर्ने हो कि? फोन त गर्न पर्छ गएपछि। अह, केही खबर आएको छैन।
पिर नगर न बुढी, आउँदै होला नि छोरो। जति मारपिट जति जे गरे पनि त्यो घरमा हामीले छोरालाई बिहा गरेर पठाएको त होइन नि, छोरीलाई बिहा गरेर पठाएको हो। अब त्यहाँको वातावरण बुझ्दै होला, आउँछ होला। यति इनकेस आएन भने त्यसलाई फोन गरेर सोधौँला, बोलाउँला।
कस्तो कुरा गर्नुहुन्छ बुढा, छोरालाई फोन गरौँला भनेर मात्रै त भएन नि। छोरो गएको पनि यतिका दिन भइसक्यो, आउनेको खबरै छैन। हजुरले खन्दै गर्नुहोस्, म त छोरीलाई फोन गर्न जान्छु, अहिले आएर जिलाउँछु बरु।
पख न पख, अलिकति खनेर सँगै जाउँला के? हेर भनेको त मान्नै मान्दिनँ। त्यो बिहा गरेर अर्का घर पठाएको छोरीको नि कति पिर गरिराख्यो हो के यसले? आफूलाई यहाँ खन्न गाह्रो भइरहेछ, झन् बुढाबुढी भएर सँगै खनेर जाउँला भनेको त एक्लै मैले कसरी खन्ने?
होइन, कहाँ चाहिँ गएछिन् तिनी? न आफ्नो लुगा छन् न मेरो लुगा छन्। भनेपछि ऋतुले मलाई के साँच्चीकै छोडेर गएकी हुन् त? आमा, ए आमा, आमा है,
के भएछ कमल बाबु? आमालाई बोलाउँदै हुनुहुन्छ त।
हेर्नु न भाउजू।
किन चिच्याउँदै बोलाएको तैँले? के भयो छोरा, के हो यो?
किन हुनु नि आमा? सिरानीमा यो कापीको पानामा ऋतुले चिठी लेखेर गए जस्तो छ।
बुढा हेर्नुहोस् त, बुहारीले त चिठी लेखेर छोडे जस्तो छ। बाबु के छ त्यो चिठी यहाँ लेखेको?
ल पढ पढ, त्यो चिठीमा के लेखेर छ पढ त।
पढ्नु न बाबु, के लेखेको रहेछ?
पढ्न त पढ्ने हो, तर के लेखेर गएछिन् यो चिठीमा?
कमल, मैले तिमीलाई धेरै सम्झाउन खोजेँ, घर परिवारलाई धेरै बुझाउन खोजेँ, तर मेरो कुरा सुनिदिने कोही भएन। झन् पछि झन् तिमी त परिवर्तनसम्म हुन पुग्यौ। तिमीले पनि विगतलाई बिर्स्यौ। गाउँमा लगिसकेपछि तिमीलाई कुनै कुराको अभाव हुन दिन्न, दबाब हुन दिन्न, तिमी र म मिलेर जिन्दगी बनाउनु पर्छ जस्ता कुराहरू गर्थ्यौ। तर गाउँमा आएर तिमीले मलाई भन्दा बढी विश्वास अरूलाई गर्न पुग्यौ। हुँदा हुँदै तिमी त जरियासम्म हुन पुग्यौ। अब तिमीलाई मैले क्यारी सम्झाउन सक्छु र? तिमीले र आमाले मलाई पटक पटक जान्छेस् भने जा भन्यो, तर जा भन्दा भन्दै म कसरी बस्न सक्छु यो घरमा? त्यसैले तिम्रो साथ छोडेर म मेरै बस्तीमा गएर बस्छु भनेर जाने निर्णय गरेकी छु। मेरो खोजी निधि नगर्नु, बस उही तिमीलाई माया गर्ने मान्छे ऋतु।
कान्छा, ए कान्छा उठ त, लौ न बुढा उठ।
ए छोरा उठ त बाबु उठ।
ए कान्छा, कान्छा को होला के?
ए बाबु छोरा
छोरो सुन त, कान्छा गएकी त होइन नि, तँलाई मात्र छोडेकी हो। तँलाई जस्तै उसलाई पनि माया रहेछ भने फर्केर आइहाल्छ नि, आइन भने त्यस्ता जाबा केटी जति पनि पाइन्छन् के। एउटा स्वास्नी भागी भनेर यसरी बिहोसै हुनपर्छ त तँलाई? पिर पर्छ नि छोरा, यस्तो नगर्न। हेर त बाआमा छन्, दाइ भाउजू छन्, किन त्यस्तो पिर मानेर पल्टेको नि त? अब त होसमा आइस नि छोरा।
सानो मन नगर छोरा, पिर त मलाई पनि परेको छ नि। हेर, 7 दिनपछि म बरौला, त केही पिर नगर ल छोरा। सुनिस् नि मेरो कुरा?
आमा, बुबा, मलाई ऋतुले छोडेर जान्छन् भन्ने कुरा त मैले कल्पना पनि गरेको थिएन। कतै मैले बाटो बिराएँ कि अथवा उनी आफैले बाटो बिराइन्।
कमल बाबु, तपाईँले अहिले चिन्ता नगर्नुहोस्। अहिले तपाईँको आलो गाउँ छ, यसमा नुन छर्के जस्तो बोली के बोल्नु र? अलि दिनपछि तपाईँलाई राम्रोसँग होस आएपछि तपाईँ गलत कि बहिनी गलत भन्ने कुरा त्यति बेला विचार गरौँला।
भयो कमल, सानो मन नगरा, तेरा पनि केही कमी कमजोरी होलान्। जानेलाई जान दिने हो, जानेलाई बाटो दिने हो, आटो दिने होइन।
त पिर नगर, त्यो गइसक्यो, अब त्यो अब फर्केर आउँदिन।
होइन बुबा, उनी मेरी मनमा बसेकी मान्छे हुन्। मनमा बसेकी मान्छेले घर छोडेर जाँदाखेरि मेरो मन कसरी शान्ति हुन्छ? म उनलाई एकचोटि फोन लगाउँछु, तपाईँहरू यही बस्दै गर्नुहोस्।
बुहारी हेर्न, त्यो तेरी देउरानीले पनि अब म यो घरमा फर्केर आउन्न भनेर त्यस्तो चिठी लेखेर गई। अब के गर्नु? यो घरको सबै काम तँ र म मिलेर त गर्न पर्यो के रे, सकि नसकी गर्न पर्यो। के कना आई गर्ली के र भनेको त्यस्तै परिछ।
आमा, त्यो बहिनीलाई गलत नदेखाउनुहोस्। गलत त हाम्रो घर हो। कमल बाबुले रक्सी खाएर आएर घरमा त्यस्तो नगरिदिएको भए त्यो बहिनी चटक्कै छोडेर जान्थेन होला नि त।
भयो भयो बुहारी, अब बितेका कुरा बितिसके, के त्यसलाई कोट्याइराख्ने हो र? जे भयो भयो, जे जसो भए पनि त्यसले अलिअलि दुःख सहेर घरमा बसै भए हुन्थ्यो के रे। मेरा छोरालाई आरोप लाएर गइहाली, गए पनि जाओस्। बरु त यसो घाँस काट्न जान भाइ, हेर त गाई बस्तु भोक आयो होलान्, घाँस राख्दिन नि भ्याइयो छैन, गोठानी गइयो छैन।
हुन्छ आमा, घाँस दाउरा त म गरिहाल्छु नि, कहिले नगरी के हो र। बरु कमल बाबुले त्यो बहिनीले छोडेर गयो भनेर केही गलत बाटो रोज्नु होला, आज बाहिर निस्किन नदिनु।
ए जाँदैन के त, कोही पनि जाँदैन, कहाँ जाओस् र? अब त्यो तेरी देउरानीले चिठी लेखे अनुसार त फर्केरै आइन भने 2-4 महिनापछि राम्री बिहा गरौँला, तँलाई सघाउने खाले केटी बिहा गरौँला र भइहाल्छ के रे। आइछ भने आउली, त्यस्ता आइमाईलाई सम्झेर पनि पछि लाग्छ र। एउटी स्वास्नी गए अर्की ल्याइन्छ, काला गए गोरा आउँछन्, गोरा गए काला आउँछन्, त्यस्तो पनि गर्छन् त। छोरा मान्छे भएर नि नामर्द हुने हो र? छैन मेरो छोरो त्यस्तो।
ठिकै छ नि त आमा, बिहे भन्ने कुरा पटक पटक हुने होइन, एकैचोटि हुने हो। अब हजुरहरूको विचार, म बोलेर त यो घरमा केही हुनेवाला छैन।
हो त के र, कहाँ सासु छँदा छँदै बुहारी बोलेर लाग्छ त नि। हाम्रा सेखापछि बल्ल तिमीहरू बोल्ने हो। अब यहाँ कुरा गरिराखेर भएन, त्यस्ता राक्षसनी गइहाले, अब जे गरे गरे, जा बरु घाँस काटेर लिएर आ, यहाँ बसेर ल्याङ ल्याङ के गरिराख्ने हो?
के गर्नु, आज त स्याउला काट्न पनि एक्लै आउनु पर्यो। तिलबारी भाइ हुन्थ्यो भने आउँथ्यो, सघाइदिन्थ्यो, दिदी भन्थ्यो, कति जाति थियो त्यो। अब धन कमाउन विदेशतिर गएको छ, आउँछ कि आउँदैन त्यो पनि थाहा छैन। कस्तो एक्लै घाँस काट्न आउँदा त नरमाइलो पो लाग्दो रहेछ।
ए आशा दिदीले त स्याउलाको भारी पुरै सक्नु भएछ त। ए साँच्चै तपाईँलाई एउटा कुरा भन्न थियो।
ए अस्मिता, तँ नि घाँस काट्न आएकी? के कुराहरू भन्न।
अँ दिदी, म नि घाँस काट्न आएकी। सुन्नु न, हाम्रो कमल बाबुको स्वास्नी त बिहानै घर छोडेर गइछिन् नि।
ए हो र अस्मिता, तैँले के कुरा गरेकी यस्तो?
गाउँतिर डुल्न गइन् कि घरै छोडेर त जाँदिनन् होला। अस्ति भर्खर कमल बाबुले बिहा गरेर ल्याउनु भएको, नौली पौली मान्छे कहाँ एक्लै एक्लै त्यसरी जान सक्लिन् र? म त अचम्म पो परेँ त।
अँ त नि दिदी, घरै छोडेर गएछिन्। तपाईँलाई त राम्रोसँग थाहा छ त हाम्रो सासूको बेहोरा। त्यही माथि कमल बाबुले रक्सी खाएर गरेको हरकत, सासूको वचन सुन्न नसकेर घरै छोडेर गए जस्तो छ।
ओहो अस्मिता, अब कमल बाबुको जिन्दगी के होला? त्यति धेरै माया गर्ने बुढी पाएको थियो, अब सहरै फर्केर गइन् जस्तो छ। अब आउँदिन होला। यस्तो गाउँमा उसलाई रहनसहन पनि मन परेको थिएन होला। त्यही माथि तेरो सासू कमल बाबुको त्यो रक्सी खाएको हरकतले गर्दा मनै बिगारेर गइछिन् नि त्यो बहिनी त। अब त्यो कमल बाबुको जिन्दगी त्यत्तिकै बिग्रिने भयो हेर त अस्मिता।
बेलैमा बुद्धि नपुऱ्याएपछि सबैको जिन्दगी बिग्रिहाल्छ नि दिदी। म त यतै गाउँतिर कतै गएर बसेकी छ कि तपाईँले देख्नुभयो कि भनेर भेट्न खोजेकी थिएँ, यतै जङ्गलतिर स्याउला काट्न आउनु भएको रहेछ।
अँ त नि, म स्याउला काट्न आएकी, बल्ल तल्ल एक्लै भए पनि भारी पुर्याएर एकछिन यहाँ बसेकी, त पनि काट्न आएकी रहेछस्। अब काट्दै गर्न त। तैँले एकदम दुःखको खबर सुनाइस् अस्मिता, मलाई त कस्तो नरमाइलो लाग्यो।
हो त नि दिदी, आफ्नो किस्मतमा जे लेखेको छ त्यही भोग्नै पर्ने रहेछ। तपाईँ पनि स्याउला काट्न आउनुभएको रहेछ, भारी त पुगिसकेछ, जानुहुने होला। म त काट्न गएँ है, पछि भेटेर कुरा गरौँ ल।
ल ल राम्रोसँग काट है। बिचरा सहरकी केटी बिहा गरेर त्यो कमल बाबुले ल्याएको, यस्तो गाउँमा के बस्तिन् र? त्यही पनि त्यो घरको सासूको बेहोरा देखेर टिक्नै सकिनन्। त्यो बहिनी कहिले पनि फर्केर नआए नि हुन्थ्यो। यस्तो घरमा त मेरो जिन्दगी बर्बाद छ, जिन्दगी बित्दैन भन्ने सोचेर त गइन् होला। बिचारी यही अस्मिता सोझी छ के, जे भने नि सहेर बसेकी छ। सासूले जस्तो व्यवहार गरे पनि पीडा चोट यातना सबै सहेर धरती नै भएर बसेकी छ कि यो केटी। यो अस्मितालाई चाहिँ मान्नै पर्छ।
कमल, छोड्यो रक्सीले कि फेरि पिउन जान लाग्यो र?
जान लागेको पैसासम्म दियो त।
तिमी जानु पर्दैन, अब म आफै जान्छु।
ए यो पनि राम्रो पक्ष हो, आफ्नो श्रीमानको लागि श्रीमती रक्सी लिन जान्छ भने त धेरै राम्रो कुरा हो नि। जाउँ त जाउँ।
घरिघरि तिमीले जाऊ भन्नु पर्दैन कमल, अब म आफै जान्छु। मलाई तिम्रो आमा र तिम्रो व्यवहारले पुरै पुगिसकेको छ। कुनै दिन तिमीलाई पनि मेरो याद आउनेछ।
आइहाल्छ नि ऋतु, आइहाल्छ नि। तिमीले त्यो छोटो कट्टु लाएको, मसँग मुखमुखै लागेको, आमासँग मुखमुखै लागेको, यी क्षणहरू त मैले कसरी बिर्स्न सकौँला र? अनि जान्छु त भन्यौ, तिमी कहाँ जान लागेको हौ र? रक्सी लिन जान लागेको होइन र?
हो, म रक्सी लिन जान लागेको। रक्सी लिएर आउँछु अनि तन्न पिएर सुतौला।
जाने भए छिटो गइहाल न, तिमी कतिखेर जाउली जस्तो लागिसक्यो मलाई। जाऊ न जाऊ, छिटो जाऊ, तिमीले ल्याइदिएपछि म पनि खुसी हुन्छु। जाऊ जाऊ छिटो जाऊ।
धेरै आत्तिनु पर्दैन कमल, हरेक कुराको समय आउँछ, म गइहाल्छु नि।
ए अब त यो कति बेला उठ्छ, यसले कति बेला रक्सी खान्छ, कति बेला यसलाई के कुरा चाहिन्छ भन्ने कुरा तिमीलाई सबै थाहा भइसक्यो है। ल यति भएपछि त म त धेरै खुसी भएँ नि ऋतु। जे होस् मेरो हरेक समयको परिस्थिति तिमीले बुझ्ने भएछौ।
हो, सबै कुरा बुझ्छु मैले र बुझेको पनि छु। अब तिम्रो समयको सबै ख्याल म राख्छु। खै सर उता।
ल होइन फेरि किन यस्तो गर्छे? अचम्म छ बा। मैले ठुलो गल्ती गरेको छु। उनले त मलाई घुमाएर कुरा गरेकी रहेछिन्, तर मैले सिधा सिधा बुझेँ। मायालाई बुझ्न छुट्टिनै पर्दो रहेछ। सँगै हुँदा त न वास्ता हुँदो रहेछ, न माया लाग्दो रहेछ, तर टाढा भइसकेपछि त धेरै माया लाग्दो रहेछ, धेरै याद आउँदो रहेछ।
ओए कान्छा, के भयो तँलाई? के सोचेर बसिरहेको छ यहाँ?
मैले केही सोचेको होइन दाइ, अझ मेरो ऋतुले यो घर छोडेर गएकी छिन्। बाहिर जति नै घाम लाग्यो पनि यो मेरो आँखमा घाम नलागेको जस्तो भइरहेको छ मलाई।
अब छोडेर गएको मान्छेलाई कति याद गर्छस् कान्छा? अब छोडेर गइसक्यो त फर्केर आउने होइन क्यारे? यति बुझ कि तैँले अब छोडेर गएको होइन, पाठ सिकाएर गएको भन्ने कुरा बुझ।
भयो दाइ, तैँले पनि मलाई धेरै मोटिभेसनल कुरा नगर, किनकि मेरो जिन्दगी आफै मोटिभेसनल भइसकेको छ।
भयो भयो, जे हुनु भइहाल्यो, धेरै पिर चिन्ता नगर। तेरो बारेमा भाउजूले पनि धेरै पिर चिन्ता गरेकी छ। जा भित्र गएर आराम गर।
आमा, तपाईँको छोराले रक्सी पिउन थालेछन्। अब म यसरी यो घरमा कति दिन बस्नु? न त तपाईँले भनेको मान्नुहुन्छ, न त छोराले भनेको मान्छन्।
ए अब तैँले भनेको मैले मान्न पर्ने होइन? तैँले मलाई दङ्लाएको हो कि घुर्की देखाएको हो कि के हो?
मैले तपाईँले घुर्की देखाएकी होइन आमा, जेठी बुहारीले कजाएर ठर्काएर खाए जस्तो होइन। म चाहे भने भर्खरै यो घर छोडिदिन सक्छु।
होइन ए बुहारी, तैँले त यस्तो भन्न थालेको त धेरै दिन भइसक्यो त। जानी जो भए, घर छोड्ने जो भए खुरुक्क गइहाल्न, मेरो छोरो त फेरि हुन्छ। बिचरा उहाँ रक्सी खाछ तनाव भएर, तैँले छोडेर जा। तँ जस्ता केटी त त्यसका पछि लाइन लाएर आउँछन्। के संसारमा म मात्र छु केटी भनिछस् तैँले? छोड्नै मन लाग्छ, जानै मन लाग्छ भने जति बेला नि म जान सक्छु, जान गइहाल्न त, गएपछि आनन्द भयो त।
म पनि राम्रोसँग हेरौँला कमलले कस्ती बिहे गर्दो रहेछन्। हिजो त्यही कमललाई भनेर सब ठाउँ सम्झेर यो घरमा आए, आज न घर परिवारले वास्ता गर्छन् न त उनले वास्ता गर्छन्। जान्छु भनेपछि जान्छु जान्छु म।
होइन हो, कति जान्छु जान्छु भन्ने अनि यही घरमा बस्ने। जाने भए खुरुक्क जान त, किन बसिछस् त? जति बेला पनि जान्छु जान्छु भन्छ, यही बस्छे।
आमा, भने के भएको छ तपाईँहरूलाई? किन थर्काउनुहुन्छ बुहारीलाई?
अनि मैले के भनौँ त, जति बेला पनि आमा यो घर छोडेर जान्छु, यो घर छोडेर जान्छु रे, जा भनिदिएको मैले, अरू के भन्नु छ र?
घरै छोडेर किन जा भन्नु पऱ्यो कि आमा? तपाईँको यिनी त कान्छी बुहारी हुन्, प्यारी बुहारी हुन्। हिजोका दिनहरू सम्झिनुहोस् त, तपाईँले के भन्नुभएको थियो? अब जे जस्तो हुन्छ खुसी भएर बस्ने। तिमी यो घरकी कान्छी प्यारी बुहारी हौ। आमाले नै मलाई बिहा गर छोरा बिहा गर, तैँले बिहा गरेको बुहारी मात्रै मेरो असल बुहारी हुन्छ भनिन् र मैले तिमीलाई बिहा गरेको हुँ। तिमी पनि घरिघरि जान्छु जान्छु भनेर रिस नउठाऊ। फेरि यस्तै हरकत गर्यो भने मैले तिमीलाई घोडे ठ्याक लाएर निकाल्न परोस्।
अब तिमीले मलाई निकालिराख्नु पर्दैन कमल, यो घरबाट अब म आफै निस्किन्छु।
लौ के भनेर गयो कि हेर त।
यो कहीँ पनि जाँदैन आमा, यसले हामीलाई घुर्की मात्रै लाग्यो, तपाईँले केही पिर नगर्नुहोस्।
ए घुर्की लाओस् कि सुर्की लाओस्, हेर छोरा तेरी स्वास्नी पनि बिना स्वादै कि रहेछ के, तेरो दिमागमा पनि गोबरै भरियो रहेछ। त्यस्तै स्वास्नी ल्याइस् के गर्छस् त हुन्दे। त्यसले त यस्तो पो भन्दै थिए, यस्तो भन्ने केटी कहाँ हाम्रो घरमा बस्ती त? त्यो त घर छोडेर पक्कै पनि सहर गई, अब फर्केरै आउने यो घरमा। ल फेरि कहिल्यै नराख्ने, आज त त्यहाँ फोन राखेर च्याठिँदै भित्र गए। के बाँकी हो यो, के नपुग्या हो? देउरानी घर छोडेर गई भनेर खुसी भए हो कि मलाई जित्न सक्छु भनेर गयो हो कुन्नि? ल त्यो फोन राखेर भित्र गए, अहिले फोन आइहाल्यो। ए जसको पनि होस् म उठाइदिन्छु, कुरा गरिहाल्छु है।
हेलो छोरी, तेरो फोन किन लाग्दैन र? तँलाई कस्तो छ? यत्रो दिन भयो, तैँले भाइलाई किन पठाउँदिनस्? भाइ त ठिक छ नि?
ए सम्झेनीज्यू, तपाईँकी छोरी होइन के म, हजुरकी सम्झेनी हो। हजुरकी छोरी एकदम ठिक छ, सन्चै राम्रै छ, खुसी छ। अनि तपाईँको छोरा त हिजै हिँडेका हुन् यहाँ घरबाट त, अब आइपुग्छन् होला नि। आउँदैछन् आउँदैछन्।
ए सम्धिनीले पो फोन उठाउनु भएको रहेछ। सम्धिनी हजुर नमस्कार गरेँ।
ए सम्झेनी, मैले पनि नमस्ते गरेँ। ल ल नमस्ते।
सम्धिनी हजुर, आजभोलि मेरी छोरीलाई कस्तो छ त नि?
लौ हेर सम्झेनीज्यू, मैले त अहिले भनिसकेँ त, हजुरकी छोरीलाई एकदम आराम छ, सन्चै राम्रै हाँसी खुसी सबै छ, के पिर मान्न पर्दैन। अनि सम्झेनीज्यू हेर्नु न, तपाईँकी छोरीले खोइ कता बाहिरतिर घुमेर आयो कि यसो गाह्रो भयो होला, फोन यतै राखेर भित्र गएकी छ, सके माथि गएर सुतेकी होली के, यसो आराम गरेकी होली। तपाईँले केही काम भए फोन दिउँला नि त त्यसैलाई।
ए सम्धिनीज्यू, हजुरको घरमा मैले मेरी छोरीलाई सुख पाउली भनेर पठाएको त हो नि। अनि सम्धिनीज्यू, मैले त एउटा कुरा सुनेकी थिएँ, हजुरको कान्छो छोराले त बिहे गर्नुभएछ अरे नि, कसो कुरो? अब कान्छो छोराले बिहे गरेपछि मेरी छोरीले दुःख पाउने हो कि?
ए हो र सम्धेनी, तपाईँले अनि सुनाएछन्, ल्याउन त ल्याएको थियो नि, कान्छा छोराले बिहा गरेको ठिकै हो, तर के गर्नु सम्धेनी, हेर्नु न तपाईँकी छोरी जस्तो त अरू को हुन सक्छ र? तपाईँकी छोरी त एकदम गतिली, हेर्नुहोस् त त्यो कान्छी बुहारी त सहरमा हुर्केकी रे, केही काम गर्न नजान्ने, कपडा पनि त्यस्तै लाउने, अनि अलि जेठानीलाई हेपे हेपे जस्तो गरी के। ए जेठी बुहारी जे भए पनि पहिल्यै बिहा गरेर भित्र आएको, त्यसको जति माया त त्यो अर्कीको मलाई के लाग्थ्यो र? त्यही भएर सम्झेनी मैले त योले राम्रो गरिदिने, यसले त जेठानीलाई पो हेप्न थाली भन्ने भएर रिस उठेर घोक्राएर घरबाट निकालिदिएँ। मैले त तपाईँकै छोरीलाई माया गर्छु के, जे भए पनि मेरी जेठी बुहारी हो नि सम्झेनी, के पिर नलिनु होला है। तपाईँकी छोरी एकदम खुसी छ, एकदम सुखमा छ के सम्झेनी।
हो र सम्धिनीज्यू, यति कुरा सुनेपछि त म त धेरै खुसी भएँ। मेरी छोरीको लागि तपाईँले आफ्नो कान्छी बुहारी शुद्ध त्याग्न सक्नुभयो है। ओहो सम्धिनीज्यू, यति भएपछि मलाई अरू के नै चाहियो र? हुन्छ सम्धिनीज्यू, हुन्छ। अब मैले फोन राखेँ। मेरी छोरीलाई सधैँभरि यसै गरी नै माया गरिरहनुहोस् है।
हुन्छ हुन्छ सम्झेनी, छोरीको के पिर नगर्नु। आउन अब यसो त्यता आउन मानिन्छ, आमाले फोन गर्न थियो, जान त भन्नुला के रे, मानिन्छ भने भोलि पर्सि यसो आउली एक दुई रातलाई। ल ल सम्झेना, हुन्छ ल।
यति भएपछि त म खुसी भइहालेँ नि। मेरी छोरीले त्यो घरमा धेरै खुसी पाएकी रहेछ अहिले। मेरी छोरीका घरका अहिले सुध्रेछन्। ल ठिक छ, अब त मैले त्यो झार कति जिलाउँछु जिलाउँछु।
आमा, फोनमा बोले जस्तो लाग्थ्यो त, कसको फोन आएको र?
ए त्यही तेरा माइतबाट फोन गरेको थिएँ के, मैले उठाएँ, त भित्र गइस् के रे, सबै कुरा राम्रै छ, तपाईँकी छोरीलाई के पिर मान्न पर्दैन भनेर सबै कुरा भने। यी ला फोन।
आमाले पो फोन गर्नुभएको रहेछ त।
अँ तेरी आमाले गरेकी थिइन्।
छोरी, अघि त कहाँ गएकी थिइस्?
हजुर आमा। घरमै छु आमा।
तेरो मोबाइलमा फोन हानेको, सम्धिनीले पो उठाउनु भयो। तँलाई थाहा छ छोरी, आज म कति धेरै खुसी छु।
किन आमा यति धेरै खुसी हुनुहुन्छ?
सुन्न सुन, सम्धिनीले भन्नुभएको, सम्धिनी तपाईँले चिन्तै नगर्नुहोस्, तपाईँकी छोरी एकदम खुसी छ, सुख छ, तपाईँले छोरीको बारेमा केही चिन्ता नगर्नु भन्नुभएको थियो। अनि अर्को कुरा सुन्न, तैँले दुःख पाउँछस् भनेर त्यो कान्छी बुहारीको रहनसहन नरुचाएर घरबाटै निकालिदिनु भएछ। हेर छोरी, तेरी आमा यति खुसी छ कि, यति खुसी छ कि, ओहो तँलाई के कति बताम कि बताएरै साध्य छैन।
ए धेरै राम्रो कुरा
भन्नुभयो आमाले।
छोरी त खुसी त छस् नि?
खुसी नै छु आमा।
केही कुरा पनि नलुकाएस् है आमासित।
लुकाउँदिन आमा, लुकाउँदिन। अनि भाइ आयो त घरमा?
हँ, भाइ आइसक्यो आमा रे। सम्धिनीले त मलाई भन्नुभएको थियो हिजै गइसक्नु भएको बाबु भनेर। अनि तैँले भाइलाई कहाँ पठाइस् भन् त छिटो। आउला नि आउला, अब त्यहाँबाट हिँडिसकेको छोरो घर नआएर कहाँ जान्छ त? बाटो पनि लामो छ, आउँछ घरै आउँछ, चिन्ता नगर। अनि छोरी सुन्न, बिहे भएको पनि यतिका वर्ष भयो, हामी बुढाबुढीलाई त पिँढीमा बसेर कोक्रो हल्लाउन पो मन छ त। के सोचेका छौ छोरी तिमीहरूले?
नआत्तिनु के आमा, त्यस्तो केही छैन।
ए भनेपछि तिमीहरूले अहिले केही सुरसार गर्ने विचार गरेनौ। ठिकै छ छोरी, त खुसी र त्यति भएपछि तेरा बा आमालाई पुग्छ। ल त छोरी, अहिले म फोन राख्छु।
हस्, राख्नुहोस्।
आमा त यहाँ माथि पो हुनुहुँदैछ। आमा निकै खुसी देख्छु त, दिदीले फोन गर्नु भएको थियो र?
हो बाबु, तेरी दिदीले फोन गरेकी थिए, तँ त सन्चै आइस् नि।
अँ आमा, म राम्ररी आइपुगेँ। म आएर तपाईँहरूलाई खुसीको कुरा सुनाउँला भनेको, दिदीले फोनमा सबै कुरा सुनाइसक्नु भयो कि हो? तपाईँ त निकै खुसी देखिनुहुन्छ त।
अँ बाबु, दिदीले सबै कुरा सुनाए। दिदीले मात्रै हो र सम्धिनीले पनि यति खुसीको कुरा सुनाउनु भयो कि बाबु, मैले सुन्न चाहे जति मैले सुने। यहाँभन्दा तेरी आमालाई के चाहियो र बाबु?
आमा, तपाईँलाई दिदीले जे कुरा सुनाइ नि त्यो एकदम खुसीको कुरा हो, तर आमा यही कुरा अर्को पक्षबाट हेर्ने हो भने यो दुखीको खबर पनि हो।
के भनेको बाबु तैँले? मैले कुरा नबुझेको हो कि तैँले कुरो नबुझेको हो कि तैँले मलाई बुझाउन नसकेको हो? यथार्थ कुरा भन्न के हो?
आमा, मैले तपाईँलाई कसरी बुझाउँ? जे कुरा दिदीले भन्दै हुनुहुन्छ हो त्यही कुरा दिदीकी सासूले होइन भनेर दाबी गर्दै हुनुहुन्छ।
के भन्दैछस् छोरा तैँले? दिदीले हो भन्ने, सम्धिनीले होइन भन्ने, कुरो त प्रष्ट बुझा।
के कुरा हुनु नि आमा, दिदीको पेटमा भएको बच्चा राजबेनाको होइन रे। भेनालाई सोधेको हो भन्दै हुनुहुन्थ्यो अनि दिदीकी सासूले होइन भन्दै हुनुहुन्थ्यो। यही कुरामा झगडा भइरहेको थियो।
दिदीको पेटमा बच्चा छ रे, मेरी छोरीले मसँग झुट बोली है। ए, यो घरमा म नपुगी भएन।
होइन, फेरि कहाँ पुग्ने कुरा गर्छ यो?
कहाँ हुनु नि? छोरीको घरमा।
तँलाई किन जान पर्यो फेरि? भर्खर छोरो गएर आइरहेछ, छोरी कहाँ पालै पालो गएर छोरीलाई घर गएर खाना दिने भएन होइन तिमीहरूले? छोरीकामा घरिघरि जान त राम्रो हुँदैन नि।
तपाईँलाई यो विषयमा कुनै कुरा पनि थाहा छैन। म लाटी भएर सोझी भएर चुप्प लाएर बसेँ भने मेरी छोरीले कुकुरले नपाउने दुःख पाउँछ। के भन्दै हुनुहुन्छ तपाईँले?
होइन छोरा, तेरो आमाले के भन्दैछ? मसँग त ठुलो ठुलो स्वर गरेर कराउँदैछ त।
आमाले भन्न खोजेको बुवा दिदी दुई जिउके हुनुहुन्छ अनि दिदीकी सासूले चाहिँ मेरो छोराको यो बच्चा होइन भनेर दाबी गर्दै हुनुहुन्छ। त्यही भएर आमा रिसाउनु भएको।
यो कसरी हुनसक्छ छोरा?
ए जे जे हो नि बाउ, अब गई भने गई त नि, के गर्ने र? त्यो गई भनेर म यहाँ रोएर भएन केही नै। मलाई त फिटिक्कै पिर परेको छैन। त्यो जाबी बिना स्वादैकी थिए गई। छोराले एकछिन सम्झेला, ए मेरी दुलै थिए भन्ला, 6 महिनापछि त बिर्सिहाल्छ नि। काला गए गोरा आउँछन्, गोरा गए काला आउँछन्। 6 महिनापछि बाजा बजाएर बिहा गर्छु मेरा छोराको। तँ पो हिँडेकी हो र मेरो छोरो हिँडेको हो र कति घर किचकिच मात्र सधैँ।
होइन बुढी माउ, एक्लै बसेर के सोच्न थाल्यौ? किन गरिरहेको प्यार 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 गरेर?
के भन्नु नि, बुहारी घर छोडेर गए भनेर त्यही पिर गरेकी नि, अरू के भनेको छु र मैले, के कराइ छु र?
गइहाल्छ नि छोडेर।
हाम्रा पाला जस्ता बुहारी भन्ठानेकी होली को सहेर बस्छ?
त्यस्तो सहनै नसक्ने गरी त हामीले केही पनि भनेका थिएनौँ त्यसलाई। होइन, गाउँघरमा आएपछि यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर संस्कार त सिकाओ। अलिअलि गाउँको संस्कार पनि सिक्दिने भने गाउँमा आएर के काम त? छोरी मान्छेले त अलिअलि सिक्न पर्यो।
सिकाउने पनि तरिका हुन्छ नि। बुहारीले सिकाउने तरिका, छोरीले सिकाउने तरिका फरक हुन्छ नि। सासु भइसकेपछि बुहारीलाई कसरी सिकाउनु पर्छ भन्ने तिमीलाई राम्रोसँग थाहा छैन। हेर, कान्छी बुहारीले छोडेर गई गई, अब तिम्रो यही ताल रह्यो भने जेठी बुहारीले पनि छोडेर जान्छ, अनि थाहा पाउली।
ए, मैले यिनी बुहारीलाई घरको संस्कार यसो गर उसो गर भनेर सिकाउँदाखेरि नराम्रो हुन्छ र यिनले घर छोडेर जान पर्छ भने गए जान्छन्, एउटी गई अर्की पनि गए जान्छ, मेरो के हुने र? संस्कार सिक्नै पर्छ, अर्को घर पनि जानै पर्छ, यिनैको जिन्दगी बर्बाद हुने हो, मेरो के हुने हो र? मैले त घर गरेको छु खाइछु, अब बुढी भए मरेर जाने हो। सधैँ मलाई टोकस्यो टोकस्यो गर्छन्। बुढा भएर त अलिअलि त बुझ्न पर्छ नि। हो, बुढीले ठिकै सिकाइछ, घरमा यसरी संस्कार सिक्न पर्छ, गाउँले पनि के भन्ला मेरा बुहारी यस्ता भए भन्ने त उसले पनि त जान्न पर्छ नि। के बुढा हुन् के बुढा, त्यसै भन्छु र बिना स्वादैका बुढा भनेर।
हुँदा हुँदा यस्तो कुरा गर्ने पनि भयो भने तिमी मलाई हुँदा हुँदा बिना स्वादे पनि भयो। कति बात लाउँछौ मलाई, कति नाम राख्छौ मेरो। हँ, पेटमा भएको बुहारीको बच्चा हाम्रो नभए कसको हुन्छ? त्यो बच्चा हाम्रो सम्पत्ति हो, हाम्रो रगत हो। तिमी त आइमै हो नि। हेर, चन्द्रमामा पनि हेरिरह्यो भने दाग देखिन्छ। तिम्रो आँखा त जचाउनु पर्छ मैले अब एक दिन लगेर, अनि बल्ल थाहा पाउँछु तिमी नै हो बिना स्वादी।
ए, मसँग खालि त्यस्तै कुरा गर्छौ भने अब चाहिँ मसँग कुरा नगर है। हाम्रा छोराको रगत हो कि हाम्रो रगत हो कि कसको, मैले पनि जानेछु।
राज, कमल बाबुकी बुढीले त घर छोडेर गइछ त। मलाई पहिल्यै थाहा थियो यो दिन आउँछ भनेर।
छोड्ने छोडेर गइहाल्छ नि त। छोडेर गयो के भयो त? तँ आफ्नो पिर गर्न, अरूको पिर किन गर्छ? यस्तो अवस्थामा हेर अस्मिता, धेरै पिर गर्ने होइन है, पछि आफैलाई गाह्रो हुन्छ।
पिर चिन्ता त भइहाल्छ नि राज, एउटै घरको मान्छे भइसकेपछि सोच्ने बाटो त जसको पनि भइहाल्छ नि। फेरि हिजो अस्ति सासुआमाले कमल बाबुले सहरबाट केटी ल्याएको भनेर यति ठुलो नाक बनाउँदै हिँड्नुभयो। देख्ने मान्छेले के भन्छन्, ए सहरको केटी ल्याएको भन्थे, छोडेर गएछ भनेर सत्तुर हाँस्ने बाटो त हाम्रै हो नि। हेर्नु त, आज कमल बाबु पनि कति दुखी भएर बस्नु भएको छ।
जीवन भनेको यस्तै हो र अस्मिता, कहिले दुखी हुनुपर्छ, कहिले खुसी हुनुपर्छ। हिजो त्यसले जति खुसी भएर उसलाई भित्र्याएको थियो, आज त्यति नै दुखी हुनु परेको छ। जीवन चक्र यसरी नै चलिरहन्छ।
त्यो त हो राज, आज आज भोलि भोलि मेरो पनि पेटमा बच्चा बढ्दैछ। फेरि बहिनी यसरी हिँड्दाखेरि भोलि सासुआमाले तेरो देउरानीलाई तैँले नै पठाइस् भनेर मैलाई आरोप लाउनुहुन्छ।
भन्न दे न, आमाले त्यति भन्दैमा एकछिनलाई खुसी हुनुहुन्छ भनेपछि भन्न दे। हामीले एकअर्कालाई बुझे त भइगयो नि।
म दुई जिउकी छु भन्ने कुरा त तपाईँको आमालाई पनि थाहा छ नि, अनि म कति दिन पीडा सहेर बस्नु?
यस्तो पीडालाई पीडा नसम्झी, म छु त, मैले साथ दिएँ हुन्न तँलाई? बाँकी कुरा पछि बच्चा जन्मेपछि सोचौँला। पीडा भनेको त ऊ भाइले बोकिरहेको छ, देखिस् आजभोलि।
ल हुन्छ राज, तपाईँले यही भन्नुहुन्छ र त मेरो मन हलुका हुन्छ नि। किताब पढ्दै हुनुहुँदो रहेछ, पढ्दै गर्नु।
गोमा दिदी, तपाईँको कान्छी बुहारी घरमा छैनन् हो?
हो नि आशा, किन तिमीले भेटायौ र के तिमीलाई फोन गरी?
दिदी, मलाई भेटिन् कि भेटिनन्, मलाई फोन गरिन् कि गरिनन् भन्दा पनि हजुरहरूको घरमा के भएको थियो र? त्यसरी अस्ति भर्खर बिहे गरेको बुहारी एक्कासी घरबाट निस्केर गइन्।
हेर न आशा, हामीले त त्यसलाई त केही भनेका थिएनौँ, के भन्नु र? अब त्यसको नाम त नलिएकै राम्रो आशा। घर छोडेर गई गई गई, अब आएको भन्दा नआएकै राम्रो छ त।
अब हजुरले नि त्यस्तो भन्नुहुन्छ भने मैले के भनौँ त? तर तपाईँको बुहारीले सबै कुरा मलाई फोन गरेर भनेकी थिइन्।
तिमीलाई फोन गरी कि रे? अनि के भनेर फोन गरी त भन त आशा।
सबै कुरा भनेर कहाँ साध्य लान्छ र दिदी? भन्न त सबै भनेकी थिइन् नि। अब कान्छी बुहारीलाई जस्तो जेठी बुहारीले चाहिँ नगर्नु है दिदी, फेरि जेठी बुहारीले नि घर छोडेर हिँड्ली। अहिलेसम्म त संस्कारीमै बसिछे, भोलि फेरि तपाईँको इज्जत जाला नि।
ए भनेपछि त्यसले वहाँ पुगेर तिमीलाई फोन गरेर अझै मेरा कुरा घरका कुरा गरी होइन? अबदेखि त त्यो बुहारीलाई मेरो आत्मैदेखि माया मारे। अब हेर आशा, मैले जेठी बुहारीलाई माया गरौँ कि हेला गरौँ कि जे गरौँ त्यो मेरै हातमा छ, तिमीले केही पिर मान्न पर्दैन।
मैले के पिर मान्नु छ र दिदी? गाउँले न परे यसो देखेको कुरा मात्रै भनिदिएकी हुँ। अस्मिता दुई जिउकी छे, यस्तो अवस्थामा उसलाई धेरै माया चाहिन्छ, धेरै माया गरिराख्नु है अस्मितालाई। म चाहिँ गएँ।
ए ल ल जाऊ आशा।